सम्पूर्ण यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू, यस बेलासम्म पनि तपाईँहरूले धेरै धारण गरेर यो नतिजालाई पूर्ण भयो। सबभन्दा पहिला तपाईँहरूले हामीलाई बधाई दिनुभन्दा पहिला तपाईँहरूप्रति, सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हामी सम्पूर्ण चलचित्र आज जोसको जित भइरहेछ। रबिन्द्र खड्काको पनि होइन, रेजिना उप्रेतीको पनि होइन, पवित्र आचार्यको पनि होइन, वा हाम्रो पन्ना अधिकारीको पनि होइन, हामीले गीता नेपालको पनि होइन, सम्पूर्ण चलचित्र कलाकारहरूको र यो चलचित्र कलाकार सङ्घको जित।
हाम्रो अभियानै थियो रबिन्द्र खड्काको जित, नेपाल चलचित्र कलाकार सङ्घ फिल्म इन्डस्ट्रीकै जित भनेर अभियानै गरेको थियो।
सबैभन्दा बढी मत पाउनु भएको छ, तपाईँको के छ बढी मत पाउनु भएको छ?
एकदमै खुसी छु सबैजनालाई, मेरो सञ्चारकर्मी, मेरो अग्रज, हाम्रो कलाकार सङ्घको तटस्थ समिति अग्रज हाम्रो आदरणीय निरसा दा, मोहन निरौला दा, सबैजना र हामीलाई माया गर्ने सम्पूर्ण हाम्रो भोटर मेम्बर, उहाँहरूले यदि भोट नदिनु भएको भए सायद म सर्वाधिक हुन्न थिएँ होला। सबैजनाको साथले प्यानल विजयी हुनु भनेको, प्यानललाई एक्सेप्ट गर्नु भनेको सबैले चाहिँ हामीलाई स्वीकारेको हो। प्यानल नै हाम्रो जित भएको छ।
अब हाम्रो चेतबहादुर सिंह राजा
पहिला रबिन दाईलाई,
जसले पहिला पनि काम गर्नुभयो र त्यसलाई मूल्याङ्कन गरेर मैले अनुरोध गरेँ, आउनुभयो, उहाँहरूको पनि विजय भयो।
रबिन दाई,
र हाम्रो यो जितमा, हाम्रो अभियानमा हामीलाई साथ दिने हाम्रो निवर्तमान कोषा मुख्य भूमिका, सबैजनाको मुख्य भूमिकाले आज हाम्रो जित भएको छ।
रबिन दाई, मेरो प्रश्न हो।
एकजना छुट्नु पर्यो,
रबिन दाई, जुन चाहिँ तपाईँले प्रतिबद्धता गर्नु भएको छ नि, तपाईँको हरेक फेसबुक वालमा म चाहिँ सर्च गरेको छु, अमर कलाकार रामचन्द्र बोगटीको जुन चाहिँ तपाईँले दिनुभएको छ त्यो प्रतिबद्धता अब कसरी लैजानुहुन्छ तपाईँले चाहिँ?
अब हामी पहिला सरसल्लाह गर्छौँ कसरी लान्छ भने नि, उसले बनाएको योजना सम्पूर्ण कलाकर्मीहरूको लागि बनाएको हो। त्यसकारण हामी सबैको एउटा प्रतिबद्धताको एउटा
हाम्रो विशेष हाम्रो अभियान जिताउमा
सबभन्दा महत्त्वपूर्ण
धेरै धेरै हामीलाई सपोर्ट गरेर साथ दिएर यहाँसम्म हामीलाई पुर्याउने
कलाकार सङ्घको इतिहास हो यो, कलाकार सङ्घको इतिहास बचेको हो, हामी सबैले जितेको हो, कलाकार सङ्घले जितेको हो।
रबिन दाई, चेतराजसँग मेरो प्रश्न, चेत सर, तपाईँ सचिव हुँदाखेरि जुन चाहिँ तपाईँले चाहिँ मिडिया मार्फत चाहिँ तपाईँले भन्नुभएको थियो, तपाईँले त्यो पुरा गर्नुभएको छ? अहिले महासचिव हुनुभएको छ, तपाईँलाई बधाई छ।
पहिला त
अलि पछाडि जाउँदा, अलि पछाडि, सर त अगाडि जानु न सर।
सम्पूर्ण यहाँ उपस्थित सञ्चारकर्मी मित्रहरू, यस बेलासम्म पनि तपाईँले धेरै धारण गरेर यो नतिजालाई पूर्ण भयो। सबभन्दा पहिला तपाईँहरूले हामीलाई बधाई दिनुभन्दा पहिला तपाईँहरूप्रति, सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हामी सम्पूर्ण चलचित्र आज जोसको जित भइरहेछ। रबिन्द्र खड्काको पनि होइन, रेजिना उप्रेतीको पनि होइन, पवित्र आचार्यको पनि होइन, वा हाम्रो पन्ना अधिकारीको पनि होइन, हामीले गीता नेपालको पनि होइन, सम्पूर्ण चलचित्र कलाकारहरूको र यो चलचित्र कलाकार सङ्घको जित।
रबिन्द्र खड्काको जित नेपाल चलचित्र कलाकार सङ्घ फिल्म इन्डस्ट्रीकै जित।
सबैभन्दा बढी मत पाउनु भएको छ, तपाईँको के छ बढी मत पाउनु भएको छ?
रविन दाई,
एकदमै खुसी छु सबैजनालाई, मेरो सञ्चारकर्मी, मेरो अग्रज, हाम्रो कलाकार सङ्घको तटस्थ समिति अग्रज हाम्रो आदरणीय निरसा दा, मोहन निरौला दा, सबैजना र हामीलाई माया गर्ने सम्पूर्ण हाम्रो भोटर मेम्बर, उहाँहरूले यदि भोट नदिनु भएको भए सायद म सर्वाधिक हुन्न थिएँ होला।
रविन दाई, रविन दाई, जुन चाहिँ तपाईँले
सबैजनाको साथले प्यानल विजयी हुनु भनेको, प्यानललाई एक्सेप्ट गर्नु भनेको सबैले चाहिँ हामीलाई स्वीकारेको हो। प्यानलले हाम्रो जित भएको छ।
एकजना छुट्नु भएको छ तपाईँहरूको पेजमा, होइन, के भन्नुहुन्छ?
अब हाम्रो चेतबहादुर सिंह राजा, चेतबहादुर जसले पहिला पनि काम गर्नुभयो र त्यसलाई मूल्याङ्कन गरेर मैले अनुरोध गरेँ, आउनुभयो, उहाँको पनि विजय भयो।
पहिला रविन दाईलाई, रविन दाई, रविन दाई, जुन चाहिँ
र हाम्रो यो जितमा, हाम्रो अभियानमा हामीलाई साथ दिने हाम्रो निवर्तमान कोषा
सबै आउने गरेर अलिक पछाडि, अलिक पछाडिबाट सबै आउने गरेर।
सबैजनालाई
दाई
Thank you, thank you.
विजय हुनुभएको छ रेजिना उप्रेती, अत्याधिक बहुमत मत चाहिँ सर्वाधिक ल्याउनु भएको छ रेजिनाजी। यो खुसी र धन्यवाद आफ्ना भोटर्सहरूलाई। तपाईँ पनि आइदिनु होला, कसरी व्यक्त गर्न चाहनुहुन्छ?
मुख्य भूमिका, सबैजनाको मुख्य भूमिकाले आज हाम्रो जित भएको छ।
रविन दाई, मेरो प्रश्न हो, रविन दाई, जुन चाहिँ तपाईँले प्रतिबद्धता गर्नु भएको छ नि, तपाईँको हरेक फेसबुक वालमा म चाहिँ सर्च गरेको छु, अमर कलाकार रामचन्द्र बोगटीको जुन चाहिँ तपाईँले दिनुभएको छ त्यो प्रतिबद्धता अब कसरी लैजानुहुन्छ तपाईँले चाहिँ?
एकजना छुट्नु पर्यो, एकजना
अब हामी पहिला सरसल्लाह गर्छौँ कसरी लान्छ भने नि उसले बनाएको योजना सम्पूर्ण कलाकर्मीहरूको लागि बनाएको हो। त्यसकारण हामी सबैको एउटा प्रतिबद्धताको एउटा
हाम्रो विशेष हाम्रो अभियान जिताउमा
सबभन्दा महत्त्वपूर्ण
धेरै धेरै हामीलाई सपोर्ट गरेर साथ दिएर यहाँसम्म हामीलाई पुर्याउने
कलाकार सङ्घको इतिहास हो यो, कलाकार सङ्घको इतिहास बचेको हो, हामी सबैले जितेको हो, कलाकार सङ्घले जितेको हो।
रविन दाई, चेतराजसँग मेरो प्रश्न, चेत सर, तपाईँ सचिव हुँदाखेरि जुन चाहिँ तपाईँले चाहिँ मिडिया मार्फत चाहिँ तपाईँले भन्नुभएको थियो, तपाईँले त्यो पुरा गर्नु भएको छ? अहिले महासचिव हुनुभएको छ, तपाईँलाई बधाई छ।
पहिला
जुन बेला सचिव हुँदा तपाईँले यही ठाउँमा हुँदाखेरि तपाईँले चाहिँ प्रतिबद्धता गर्नुभएको थियो।
अलि पछाडि जाउँदा, अलि पछाडि, सर त अगाडि जानु न सर।
अलि पछाडि जाउँदा, अलि पछाडि। सर त अगाडि जानु न सर।